नमस्ते, तपाईहरुलाई धन बन्नु छ? 2 मिनट यो भिडियोमा रोक्नुहोस्। म तपाईहरुलाई बताउन छु कि मान्छे कसरी धनिक बन्छ। थाहा छ तपाईहरुलाई, जो मान्छे पैसामा जुन सेभिङ गरिराख्नु भएको छ नि, त्यसले तपाई कहिले पनि धनी बन्न सक्नुहुन्न। म त्यो ग्यारेन्टीको साथ लेखेर भन्न सक्छु। किन पैसा भनेको जुन पैसा छ नि हाम्रो, त्यो पैसा घट्ने आइटम हो क्या। त्यसमा एउटा इन्फ्लेसन हुन्छ। म अस्ति अस्ति बनाएको थिएँ एउटा भिडियो, केही पैसामा एउटा किरा लाग्छ, त्यो किरालाई हामी इन्फ्लेसन भन्छौँ, महँगाई दर। जुन म तपाईँलाई भनिरहेको छु, जुन कुरो तपाईँले आज 100 रुपियाँमा किनिराख्नु भएको छ नि, कुनै सामान होस्, अर्को सालमा यदि तपाईँ किन्न जानुहुन्छ भने नि त्यो सामान भनेको 100 रुपियाँमा किन्न सक्नुहुन्न, किनभने तपाईँको पैसाको भ्यालु घटेको, त्यो सामानको प्राइस बढेको होइन कि तपाईँको पैसाको भ्यालुएसन घटेको हो। त्यही भएर म तपाईँलाई एउटा अनौठो प्रसङ्ग सुनाउँछु। म हिजो चाहिँ शनिबार थियो, म न्यु रोड गएको थिएँ एउटा सुन चाँदी पसलमा। हामीलाई पनि एउटा सुन चाँदी पसल सुन किन्ने विचार थियो होइन, अनि त्यसमा गयौँ म। अनि त्यसपछि म थोरै एमाउन्टको लागि किनेँ होइन। तर तपाईँलाई थाहा छ, अहिले मान्छेहरू भनेको नि किलोमा चाँदी किनिरहेछन्। मैले हेरेँ एउटा मान्छेले 1 किलो चाँदी किन्न आयो, चाँदी सिल्भर। म अचम्मै परेँ। मान्छेहरूले 1 तोला, 2 तोला, 5 तोला, 10 तोला किन्छन्, त्यो मान्छे भनेको 1 किलो चाँदी किन्न आएको थियो होइन। अनि मैले यसो गएर त्यो कुरा त मलाई माइन्डमा बस्यो। अनि त्यो कुरा गएर म यसो इन्टरनेटमा सर्च गरेँ, अरू बुकसुक पढेर म यसो एनालाइसिस गर्दाखेरि अनि त्यसको बारेमा रिसर्च गर्दाखेरि मैले के थाहा पाएँ भने भोलिको दिनमा भनेको थाहा छ तपाईँलाई, चाँदी नै सुन त हो के, चाँदीको भ्यालु भनेको सुनभन्दा बढी हुन्छ, बुझ्नु भएन? चाँदीको डिमान्ड धेरै छ अहिले, आउने दिनमा भनेको चाँदीको डिमान्ड धेरै छ। थाहा छ तपाईँको चाँदीको डिमान्ड कहाँ छ? मोबाइलहरूमा छ। अहिले पनि जति पनि इलेक्ट्रोनिक भेहिकल्सहरू आइरहेछ नि, त्यसमा सबभन्दा बढी युज हुनु भनेको चाँदी हो। त्यसपछि आजकल सोलर सिस्टम सुन्नुभयो होला तपाईँले, इनर्जी प्लान्ट्सहरू ठुल्ठुलो कम्पनीहरू खोलिरहेछन्, थाहा छ त्यो के हो? त्यसमा सबभन्दा बढी युज हुनु भनेको चाँदी हो के। त्यही भएर विश्वव्यापी रूपमा चाँदीको जति सप्लाई छ नि त्योभन्दा धेरै डिमान्ड छ के, डिमान्डै फुलफिल नै गर्न सकिरहेको छैन चाँदीको सप्लाईले। त्यही भएर इकोनोमिकको सिद्धान्त अनुसारले जुन चिजको डिमान्ड हाई हुन्छ र सप्लाई कम हुन्छ भने त्यसको राइट भाग छ, त्यो अल ओभर टाइममा चाँदीको भाउ बढ्नेवाला छ।